तपाईँ अन्याय भयो भनेर आउनुभयो, तर तपाईँ काम नपाएर आउनुभयो भन्दैछन् कतिपयले।
तरिका काम नपाएर तपाईँ चाहिँ के गर्नु?
तपाईँ चाहिँ बेरोजगार हो रे, तपाईँ काम नपाएर माइतीघर आउनु पऱ्यो।
तपाईँ चाहिँ यहाँ के पाएर आएको? म चाहिँ काम नपाएर आएँ, तपाईँ के नपाएर आएको त्यहाँ? जानुहोस् तपाईँ काम गर्नु।
हामी त आउनु सर, तपाईँ एकाएक माइतीघर आउनुभयो, किन आउनुभयो भन्नुहोस् त तपाईँ।
हजुर। अनि तपाईँले के अब 2 3 4 गरेर आयो होला, तपाईँले एक एक गरेर आउने
होइन, एकाएक कहिले आउनुहुन्थेन, तपाईँ हराउनु भएको थियो बिचमा, किन आउनुभयो?
सत्य भन्छु म, जहाँ देश र जनतालाई अन्याय पर्छ त्यहाँ मङ्गल सिंह उपस्थित हुन्छ।
कसलाई अन्याय भयो त्यो भन्नुहोस् त।
आज सुकुम्बासीलाई अन्याय पर्यो, आज तपाईँको चाहिँ त्यो के अरे हाम्रो गणेश नेपाललाई अन्याय पर्यो, सरकारले गर्यो,
कसले अन्याय गर्यो? कुन सरकारले गर्यो भन्नुहोस् त?
बालन सरकारले गर्यो, कुन सरकारले गर्यो? तपाईँ के हो, के उल्टो पाल्टो प्रश्न?
बालेन सरकारले अन्याय गर्यो जनतालाई, त्यसो भए त्यो सहन नसक्यो त माइतीघर आउनुभयो।
हो हो, सुकुम्बासीहरू आज 2-3 जनाले आत्महत्या गरि नै सक्यो। अस्ति भर्खरै एउटा तपाईँको चाहिँ उसले तपाईँको चाहिँ नगर प्रहरीले उसको तपाईँको चाहिँ होइन बाइकमा व्हिलचेयर लगाएपछि ऊ आज तपाईँको चाहिँ मर्न विवश भयो जलेर।
तपाईँ अन्याय भयो भनेर आउनुभयो, तर तपाईँ काम नपाएर आउनुभयो भन्दैछन् कतिपयले।
तरिका काम नपाएर तपाईँ चाहिँ के गर्नु?
तपाईँ चाहिँ बेरोजगार हो रे, तपाईँ काम नपाएर माइतीघर आउनु पऱ्यो।
तपाईँ चाहिँ यहाँ के पाएर आएको? म चाहिँ काम नपाएर आएँ, तपाईँ के नपाएर आएको त्यहाँ? जानुहोस् तपाईँ काम गर्नु।
हामी त रिपोर्टिङ गर्न आयौँ नि, कस्तो कुरा गर्नु?
हो, हामी पनि तपाईँ रिपोर्ट दिन आएको।
यो रिपोर्ट दिन आउनुभयो, के छ रिपोर्ट दिनुहोस् त तपाईँ,
तपाईँ रिपोर्ट दिन आएको भने म पत्रकारज्यू तपाईँको प्रश्नको म निम्ति म सम्मान गर्छु, तर उल्टोबाट प्रश्न सोध्नु भने
दिनुहोस् न त रिपोर्ट। तर तपाईँ रिपोर्ट दिनुहोस् हामीलाई, रिपोर्ट दिनुहोस्। के रिपोर्ट दिन आउनुभयो तपाईँ?
के सोध्नुहुन्छ तपाईँ भन्नु न,
रिपोर्ट दिन आएँ भन्नुभयो, रिपोर्ट दिनुहोस् न त।
के सोध्नुहुन्छ भन्नु न, रिपोर्ट भन्नु पऱ्यो नि त।
आज भन्नुहोस्, अब गणेश नेपालीको जुन आत्मदाहपछि निधन भयो, यस विषयमा अब सरकारले के गर्नुपर्छ भन्नुहोस्।
गणेश नेपालीको आफन्तीले न्याय पाउनुपर्छ, उसलाई नेपालको शहीद घोषणा गर्नुपर्छ होइन। उसको तपाईँको कसैको जान अन्जान बस उसको मृत्यु भयो, उसले आत्मदाह गर्न बाध्य भयो, उसलाई क्षतिपूर्ति स्वरूप 1 करोड दिनुपर्छ, उसलाई दिनु परेन।
ए भनेपछि 1 करोड रुपियाँ दिनुपर्छ।
उसको सानो बच्चा त्यो तपाईँको भर्खरको श्रीमती,
तपाईँ के कुरा गर्दै हुनुहुन्छ कि देशमा दिनमा 18 जनाले आत्महत्या गर्छन्, 1 करोड दिँदा सम्भव हुन्छ?
तपाईँको दम छ भने आत्महत्या आगोमा शरीरमा आगो लाएर आत्महत्या गर्नुहोस्, तपाईँलाई म 1 करोड दिनुपर्छ भनेर बोलिदिन्छु। तपाईँ ठुलो कुरा गर्ने
तपाईँ असम्भव कुरा गर्ने, जे पाए त्यही कुरा गर्ने।
अनि तपाईँ पनि अब घरमा गएर आफ्नो शरीरमा आगो लाउनु होला, 1 करोड माग्नु होला, यस्तो हुन्छ र भनेको क्या?
हत्तेरिका, तपाईँको आत्मदाह भन्ने सानो विषय हो, आत्मदाह भन्ने सानो विषय हो, हो सानो विषय हो। तपाईँको दम छ भने अहिले एउटा सामान्य मैले यसो यसो गरेर खोजेँ भने आत्मा मरे बाबा भन्नु तपाईँ। अनि ठुलो गर्ने उसले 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 सुन्नुहोस्, उसले उत्तर सुन्नु मलाई,
अनि तिर्नुपर्छ र उहाँले। अनि बाइक किनिसकेपछि कसरी ट्रायल पास गरेर कसरी के गर्नुभयो उहाँले?
उसले दिनभरि
ट्राफिक नियम थाहा छैन उहाँलाई, के गर्दा के हुन्छ?
हाँसो पनि उठ्छ, रिस पनि उठ्छ।
ओ मङ्गल सर, यहाँ फर्किन्छ तपाईँ। तपाईँ सुन्नुहोस् न, सबैलाई 1 करोड दिने भने देशको ढुकुटी रित्तिन्छ त सर।
मैले भन्दैन क्या, मैले एउटा गरिबको छोरो बिहान उठेर थोत्रो बाइक गुटुटो पार्दै आफ्नो श्रीमती र सानो बच्चालाई केही पैसा कमाएर पापा र नाना किन्ने सपना बोकेर गएको थियो, तर त्यो सपना नगर प्रहरीले व्हिलचेयर लाएर तपाईँको चाहिँ बाइकमा चाबी ठोक्दैन सपना। ए तपाईँले जे भन्यो तपाईँ बुझ्दैन, मिलाएर बुझ्नु।
कस्तो व्हिल चेयर तपाईँ, जे पाए त्यही भन्ने तपाईँ, व्हिल लकलाई व्हिल चेयर भन्ने तपाईँ।
तपाईँ यार, तपाईँ यो दुनियाँ कहाँ पुग्यो यार, जे भने कुन व्हिल।